आजको दिनमा यस्तो रहेछ, बिहानै बिहानै चुना लाग्ने दिन रहेछ जस्तो छ। आज 3 सालदेखि कर तिरेको छैन है दोकानको चाहिँ। 13,500 रुपियाँ गयो चुना। हेलो एभ्रिबडी गाइसहरू, कैसे हो आप सब? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म र हाम्रो आशिष ब्रो सँगै दुईजना चाहिँ जाँदैछौँ यतातिर र हाम्रो आज लाइसेन्सको फर्म भर्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ जाँदैछु। लाइसेन्सले अलिक चाहिँ झन्झाट गरिरहेको छ यार मलाई चाहिँ। लाइसेन्सको चाहिँ अस्ति नै एकचोटि फर्म भरेको हो। फर्म भर्दाखेरि चाहिँ अब टाइम दिएको हुन्छ त्यहाँनिर त फोटो खिच्ने टाइमको बेलामा भनेन क्या मलाई चाहिँ, अब यतिखेर फोटो खिच्ने जानुपर्ने भनेर टाइममा चाहिँ भनेन। टाइम गइसकेपछि चाहिँ मलाई भन्दो रहेछन् कि चाहिँ अब फोटो खिच्नु जानुपर्ने अरे। यस्तो भयो। फेरि फर्म भर्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ भएन अरे, अब मान्छे नि जानुपर्ने अरे यतातिर। त्यसैले गर्दा चाहिँ आज यतातिर जाँदैछु लाइसेन्सको लागि चाहिँ। त्यस पछाडि चाहिँ अब दोकानको पानी कर तिरेको छैन, कति भइसक्यो, 3 साल भइसक्यो यार। सुरुमै आज यहाँनिर यत्रो फाइन लागि गयो, फेरि अब चन्द्रगुरीमा त अब कति लाग्ने को नि।
हामी के कामले आएको?
हामी त अब यता जाँदैछौँ लाइसेन्सको लागि।
ए अब त आज सोमबार हो, फेरि
अन्त बिर्तामोडमा काम छैन त,
कमर पनि प्रगति चाहिँ हुँदैछ।
हुँदैछ हुँदैछ बिस्तारो हुँदैछ प्रगति। यो तिनटाले चाहिँ के गर्दैछ को नि केही बुझिएन मैले। यतातिर त मान्छे नै छैन त हौ, खाली खाली देख्छु त नि।
अब त्यो भर्दाखेरि बिग्रिएर रोकिएको हो भने चाहिँ भित्र गएर केही क्यान्सल गर्नुपर्छ कि त्यो भर्दाखेरिको जो आइडी नम्बर जुन छ नि, त्यो नम्बर यहाँ दिनुपर्छ।
गाडीको लाइसेन्स लिनु आयौँ है। गाडीको लाइसेन्स अस्ति नै आइसक्यो तर स्मार्ट कार्ड चाहिँ आएको छैन, डेट त भइसकेको हो। लाइनमा छ। कान्छ
के यो गोप्रो पनि हान्नुभएको थियो के लाइसेन्स के
के गर्नु आयो? यहाँ लाइसेन्स लिनु आएको होइन, गाडीको लाइसेन्स आयो आयो
रिन्यू गरेको?
हेर्नु त,
मुनिको होला नि।
भन्नु त
ए एड गर्न आँट्नु भएको दाइ?
959।
959085
एड गर्न आँट्नु भएको
यो बाइकको लागि।
बाइकको? मैले त्यो बाइकको थियो कि एड गर्न आँटेको हुँदै भएन, त्यही भएर यहाँ आएको क्या। फेरि एड गर्नलाई मेरोबाट यहाँ अनलाइनबाट गरेको भएन क्या।
ल भोलि गर्दा आउँछु ल।
भोलि फोन गर्ने हुने। अनि कहाँ त यहाँ के गर्नु आएको यहाँ?
मामाको लाइसेन्स पनि निकाल्नु थियो कि मेरो एड गर्न
ए
नम्बर आयो, यो नम्बर राखिराख्नु, यो डिलिट नगर्नु।
आँटेको।
पछि अरू
स्क्रिनसट गरेर राखिराख्नु न,
यो चाहिँ मुनिको हो?
थप्नु भयो भने यहीँबाट, यही युजर आइडीबाट चाहिँ गर्ने हो क्या, एड गर्ने।
ए ल ल ल,
स्क्रिनसट हानिराख्नु थाहा भयो।
डेट फिक्स गर्नु पऱ्यो नि त, कहिले पर्छ भनेर।
त्यही त हुन्छ हुन्छ,
त्यस्तै 4-5 बजीतिरको पर्छ।
ए हुन्छ हुन्छ ल।
बाइकको थिएन र तपाईँको?
बाइकको अस्ति अरे लाफ्रा भइरहेको छ यो बाइकको पानी दिमाग खा।
अनि यो यसको के फर्मको पैसा छोडेर जाने कि के गर्ने?
कति पैसा हो?
500।
500 रुपियाँ भइहाल्यो त, चाहिएको पैसा त दिनु पऱ्यो नि त यार।
लाग्छ 500।
त्यही त, गाडीको लाइसेन्स आयो कि भनेर नि यहाँ आयो रे, आयो हो र, बास यति भयो भने त पुगिगयो त अनि। ल लाग्छौँ, ल कान्छ, ल लाइसेन्स लिएर आउँ ल। खोइ लाइसेन्स आयो रे, ल आयो, भोलि फोन गरौँ ल। गाडीको लाइसेन्स आयो त अनि। ए बल्ले बल्ले
अब सुरेश दालाई यस्तो हुनुपर्छ त लाइसेन्स भने।
आयो लाइसेन्स, लु लाइसेन्स अरे, स्मार्ट कार्ड त्यो पनि। है खुसी लाग्यो, लाइसेन्स आयो।
काम काम
अब यहाँको काम सिद्धियो। अब चन्द्रगुरी
के छ? के पास गर?
बिहान 13,500 रुपियाँ 30 रुपियाँ कर तिरेको त्यहाँ दोकानको, फेरि अब चन्द्रगुरी तिर्नुपर्ने।
कताबाट जान्छ चन्द्रगढी?
कताबाट निस्किनु अब,
यताबाट त साह्रै लामो लाग्छ हौ मलाई त।
कताबाट निस्किनु त नि?
चारालीबाट सजिलो हो हुन त, यहाँबाट त सानो लामो लाग्दैन।
चारालीबाट जाने। यहाँको काम त सिद्धियो। अब आस्ते आस्ते मामु आस्ते।
के गरेको यो? न सिग्नल छ न केही छ, राइट जाने भने मान्छे सिग्नल दिँदैन यार, बुढो मान्छेले झन्डै ठोकेन यो।
एकतिर कहाँ काट्नुपर्ने अर्को।
तेरो त भन्दैछु, यो बुढो मान्छेले झन्डै ठोकेन। झन्डै आइपुगेछौँ पाममा, आइपुग्यो यार पाममा। पेट्रोल सिद्धेर नि फेरि कस्तो केयरलेस गरेको मैले। कति भनेको पैसा? 3,40,000। त्यतिमा त आउँदैन नि यो,
हजुर, अब चाहिँ यो आउँदैन, यो 200 cc हो।
आउँदैन, यो त ब्यान्ड भइसक्यो। 6 लाखको छेउछाउ छ अहिले त। बाटो चाहिँ अलिक खराबै छ है यो बाटो चाहिँ।
बाटो खत्तम, ठाउँ नै छैन क्या हो।
त्यही त पार्किङमा त ठाउँ देख्दिनँ त अनि। यस्तो घाम छ यार। बिजी हुनुहुन्छ?
हजुर लेख्दैछु, सकिगयो त।
व्यस्त हुनुहुन्छ? ए त्यो पाना नम्बरको कर तिर्नुलाई चाहिँ के गर्नुपर्छ भनेर नि
त्यही हो, त्यही गर्दैछु त म।
त्यही गर्दै हुनुहुन्छ? ए यहाँ ल्याइदिँदा भयो तपाईँलाई?
हजुर
यो फर्म चाहिँ ल्याइदिँदा हुन्छ तपाईँलाई?
मैसँग छ,
ए तपाईँसँग नि छ?
त्यो मात्रै दिनुभयो।
ए ए ए ए अँ छ, ल्याएको छ, ल्याएको छ।
फोटोकपी ल्याउनु भयो?
दिनु न।
ए ल म लिएर आइहालेँ, म त भित्र गएको थिएँ कि, लिएर आऊँ यतै। थाहा नभएको चिजहरू त अब के गर्नु है।
ओरिजिनल हुन्छ कि फोटोकपी चाहिन्छ?
फोटोकपी भए भइहाल्छ।
भइगयो त, भइगयो त, यहाँ ल्याएको छु नि त, ओरिजिनल ल्याएको छु।
ल्याउनु न, म गर्छु।
ल ल ल,
भित्र बुझाउनु पर्छ फोटोकपी।
मोबाइल नम्बर छ
फोटोको यहाँ ओरिजिनल ल्याएको त। कसरी छ अहिले अङ्कल करको हाम्रो?
तपाईँको? 30 लाखसम्म कारोबार र 1 रुपियाँदेखि 30 लाखसम्म कारोबार,
अँ
3 लाखसम्म आय गर्दाखेरि 1000।
1000।
पोहोर 90% छुट दिएको थियो, यसपालि 75% मात्रै छुट दियो क्या।
हजुर हजुर हजुर। फेरि मेरो 3 साल भइसक्यो कि कर नतिरेको।
पोहोर पनि दिएको छैन
छैन नि, 3 साल भएछ लकडाउनदेखि कर तिरेकै छैन मैले। अङ्कल चाहिँ यो लाइनमा कति दिनदेखि हुनुहुन्छ?
म के यसमा किन
अँ हजुर, होइन सोधेको नि। अँ
मैले नानी यता मेरोमा हेर्नु पत्याउनु हुन्न होला तपाईँ।
त्यही र त
म यो अड्डा 40 वर्ष जागिर खाएँ।
हो र। आमामा, हामी जन्मेकै थिएन त्यतिखेर नि।
40 वर्ष 7 महिना 4 दिन यो अड्डामा जागिर खाएर म रिटायर भएर म अहिले यहाँ काम गर्दैछु।
आमामा हेर्नु त 40 वर्ष भनेको यहाँ हो त। हैट त्यही त। अनि हजुर हजुर
यो एउटाको मैले 1000 लेखिदिएको छ, यसको दुईवटाको अफिस वहीँबाट ब्याङ्कमा हेरेर हिसाब गरेर बुझाउनु होला। ल बुझाउनु
बुझाउनुहुन्छ। अनि अङ्कललाई चाहिँ कति दिनुपर्ने अब?
दिनु न, अब कति दिनुहुन्छ
त्यही त, कति दिनुपर्ने, कति कमाउनुहुन्छ के अरे दिनमा अङ्कलले चाहिँ?
ए म यहाँ कतिजना, म मात्रै छु बाबु, यहाँ 10 जना 10जनाले के हुन्छ?
छ छ छ छ, त्यही त, त्यो त थाहा छ। अँ धेरै हुनुहुन्छ यहाँ त, थाहा छ। ऊ यहाँ एउटा आन्टी हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अझै अब कतिजना हुनुहुन्छ होला होइन?
छन् नि, ऊ अहिले लागा पागा
त्यही त। कति दिनु अङ्कल भन्नु त तपाईँ एकचोटि, कति दिनु?
कति निकाल्नु?
होइन भन्नु न तपाईँ कति नि?
200 रुपियाँ।
200 रुपियाँ यति भरेको होइन होला, धेरै भयो त्यो त।
अब तपाईँ त्यसमा खुसीले दिनु,
त्यही त, अलिक मिलाएर भन्नु न।
100-150 रुपियाँ दिनु न।
अँ ल ल लिनु त, अब अझै पानी दिएँ।
भयो, हुन्छ नि।
ल भएन, खुस होइन? ल यति काम गरिदिनु भएको धेरै खुसी लाग्यो।
तपाईँ छैन भनेर पनि मलाई टाउको दुखाइ छैन।
अँ ठिक छ ठिक छ। ल अङ्कल हामी लाग्छौँ ल। ल यसको काम पानी सिद्धियो चन्द्रगुडीको 6140 रुपियाँ। लु जाऊँ।
अघिल्लो पालिकोमा आएको अनारस कसरी हो?
कैसे दे रहे हो पाइनएप्पल अङ्कल जी? सानो 50 रुपियाँ गोटा। होइन यस्तो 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 होइन के यो गोटा के गोटा,
यति लामोको 50। यो गोटा 150 रुपियाँ, त्यसको 150।
योभन्दा राम्रो छ के अरू?
यो पहेँलो पहेँलो भएको चाहिँ राम्रो हो।
होइन के पाकेको हो कि अलिक ठुलो ठुलो हुन्छ, यसमा धेरै हुँदैन क्या भनेको मैले।
ठुलो त छैन त यहाँ, यत्रो मात्रै।
अरू होला नि त हौ त। को हुनुहुन्छ यहाँ दिदीहरू?
कसरी हो यिनीहरू?
कसरी हो
120 किलो।
यिनीहरू, कसरी हो? हजुर यो माथिको उयो हेरौँ त दुइटा।
दिदी अलिक मिल्छ होला, कसरी दिनुपर्ने?
मिलाइदिनु न, दुईवटा लाने हो।
होइन होला महँगो, 20 रुपियाँ डिस्काउन्ट आमा।
महँगै छ हौ, यो 50 रुपियाँ चाना हो यो।
यति लामोको 50 रुपियाँ?
अलिक अलिक
अरू कति चारवटा निस्किन्छ, 200 रुपियाँ एउटाबाट।
हामी बेच्ने होइन नि त, घरमै खाने हो।
हो र?
बचेन त, 60 रुपियाँ बच्यो एउटा।
बिहारी हो कि के तपाईँ हो? बिहारी हो?
हाम्रो यादव दिउँ यो भात दिउँ माथिको
न नबाचौँ, होस् न यत्तिकै होस्। कति दिनुपर्ने अब?
280 लिनु न।
ठ्याक्कै मिल्ने केही अलिकति अलिक केही? ल 300 नै दिए, राख्नु भयो, पर्दैन हामीलाई। हुन्छ जाउँ। कहाँ 20 रुपियाँलाई हामी गरी खाने मान्छेलाई चाहिँ यो गर्नु। अब कता जाने?
अब घर हो।
घर? लु जाउँ। म त अब दिन बित्छ होला सोचिरहेको थिएँ, 2 बजेको छैन।
कहाँ अन्त यति कामले दिन बित्छ हौ।
र त म त अब यहाँको कामले अलिक टाइम लाग्छ भनेर।
तर यहाँको यहाँ चन्द्रगढीको कामले चाहिँ भन्नु सकिँदैन है, कति लाग्छ के हो।
अन्त जे होस् काम चाहिँ हाम्रो चाँडै सिद्धियो है। 2 पनि बजेको छैन, 10 मिनट बाँकी छ अझै।
यो परिचय पत्र लिनु परेको भए चाहिँ टाइम लाग्ने थियो, मान्छे कति थियो हेर्नु त।
टाइम लाग्थ्यो।